को कलाकार रहेछ त्यो त। मलाई शङ्का लाग्यो कहीँ यो साँच्चै कलाकार भएर त यिनीहरूले केपी ओलीको हालत बनाएको होइन भन्ने पो लाग्यो मलाई त।
राम्रो कलाकार भएर देखिन सके।
यस यस यहाँ राम्रो तपाईँले लुगा पनि लाउनु भयो भने रिस गर्छन् यो समाजमा, किन सामन्ती समाज हो नि यो। राम्रो यस राम्रो गायिका भयो भने
गायिका पनि फेरि त्यस्तै, गायिका एकदम सानो उमेरमा एकदम चमक धमकले आउनुभयो कि गायिका।
बस ल कमसेकम गोपनीयता हिजो विटु हुँदा जे गरियो त्यो गोपनीयता त मेन्टेन गरौँ मात्रै भनिदिएको भए 24 घन्टा अरू सोचिन्थ्यो, मान्छेको जीवन बर्बाद हुनबाट त रोकिन्थ्यो नि त। अब अहिलेको त कतिको त कस्तो छ अरे भनेदेखि पेसै विवाह गर्ने अनि क्षतिपूर्ति लिने।
धन्दा
आज विवाह लियो 7 दिनमै डिभोर्स सुरु भइहाल्यो, आधा 2 करोड दिने कि नदिने, भिडियो देखाइदिउँ खोजेको त।
आधा सम्पत्ति पाइयो पाइयो।
महिलाले महिलाको मात्रै कुरा, पुरुषले पुरुषको मात्रै कुरा त न्याययुक्त भएन नि त। पुरुषले पनि गल्ती गर्न सक्छ, पीडित जो हो त्यसको पक्षमा जानुपर्छ भन्ने संस्कार पो हामीले निर्माण गर्नुपर्छ।
पीडित जो हो त्यसको पक्षमा बोल्नुपर्छ।
सहमतिमै गरे पनि 18 वर्षभन्दा मुनिको चाहिँ बलात्कारै हुने भन्ने रहेछ त्यहाँ। अब सिधो कुरा, एक अर्काको क्यारियर बर्बाद गरेर कोही पनि विजयी बनिँदैन। तर समाज चाहिँ हाम्रो स्वभावतः बैगुनी छ, महिलामाथि पितृसत्तात्मक दमन छ, यो कुरा सत्य हो। तर काहीँ अघि भनेका कारणले पुरुषै पनि दमित भइराख्ने प्रक्रिया त अगाडि बढेको होइन। अब अहिले यही पल्साको कुरा गर्दा पनि घटना भएको छ, 1 वर्ष अगाडि बलात्कार भयो अहिले भनिएको छ, भनेपछि यो त विटु भर्सेस मिटु नै हो। एमाले एमसिसी नो भन्नुपर्छ, जहाँ यिनीहरूले पठाइदिएका छन् त्यहीँ बस्नुपर्छ। यिनीहरू मूलत सत्ताखोर, स्वार्थी, अल्पदृष्टि भएका मान्छेहरू हुन्, त्यो कुरा फेरि एकपल्ट पुष्टि हुन्छ। त्यसकारण मैले एमालेलाई भनिदिएको छ आउटराइट, तिमीहरू तुरुन्तै निर्णय गर, नो एमसिसी।
यो बेला एमाले एमसिसी बोक्न हुन्न
यस किन बोक्ने, उसको दायित्व होइन यो, ठुलो गल्ती,
भनेको माधव नेपाल नि केपी ओलीको पाउमा आउँछन्।
उपाय केही छैन नि त। यी जम्मै गइसक्यो, मालिकै गइसक्यो भनेपछि अब कमैयाको के हैसियत हुन्छ त्यहाँ। कमन मिनिमम प्रोग्राममा एमसिसी त थिएन, अनि यो कहाँ आयो भन्नुपर्ने थियो,
शेरबहादुरलाई पेल्ने ठाउँ त्यहाँ थियो।
त्यहाँ थियो नि त। भाग्यो एउटा अर्थमन्त्री भन्ने भागेर उहाँ पिकनिकमा, किन त्यो प्रचण्डले नै सिकाएको हो, कच्याकुचुक भयो भने रिसोर्टमा गएर रक्सी खानुपर्छ भनेर सिकाउने त प्रचण्डै हो नि त। अब ऊ जनार्दन उहाँ गएर हेलमेट लगाएर जाँड खान थाल्यो, रिफ्रेसमेन्टको लागि हो नि त त्यो। यो सिकाएकै यिनले नै हो नि त, सिकुटेमा गएर सुकुटी खाने हो नि त यिनीहरू त।
अब यो विकसित घटनाक्रमले चाहिँ फेरि केपी ओलीलाई नै प्रधानमन्त्री बनाउने भनेर प्रचण्डले गरेको प्रस्तावबारे भन्नु न।
के भन्नु, नेपालमा बुढो भुइँसीलाई प्रधानमन्त्री बनाइदिए पनि हुन्छ होइन। यिनीहरू त जे भनिगयो नि, यी विटु र मिटुवाला हुन् क्या यिनीहरू। चित्त बुझेन भने जनयुद्धमा जान्छु पनि भन्दिनँ, बेर गर्दैनन्। अब जनयुद्ध भन्ने कस्तो रहेछ भन्ने कुरा देखिएको। यो ल्याउने दुष्कर्ममा त शम्भु थापाहरू आफै अग्रगामी भूमिकामा छन् नि त। अब तिनै शम्भु थापा कसरी पुगे होला त बालकोट, हजुर हेरिदिनु पर्यो भनेर। अब त्यही काम अब अहिले त्यसपछि शेरबहादुरले गरे, अब बाध्य भएर प्रचण्डले गरे, अब माधव कुमार नेपालले मात्रै गर्नु बाँकी छ। मलाई लाग्छ ढिलो चाँडो उनले पनि त्यो गरिहाल्छन्। कमल थापाले राप्रपा फुटाएनन्, अलग म अलग अलग हिँड्छु भने बचेकुचेका मान्छे लिएर हिँड्ने सोच बनाए, तर राप्रपा फुटाएँ फुटाउँ यस्तो यिनीहरूको जस्तो गरेनन् नि। यिनीहरू त सूर्यबाट निर्वाचित भएर आएर आफूले निर्माण गरेको पार्टीलाई लात हानेर के को लागि भन्दा प्रेम हालेर किसान श्रेष्ठलाई मन्त्री बनाउनको लागि। म एमसिसीमा साथ दिन्छु, तिमी महाअभियोगमा साथ देऊ भनेदेखि यो त क्राइम होइन। यही कुरा केपी ओलीले गरेको भए कस्तो हुन्थ्यो त भनेको मैले।
एमाले र काङ्ग्रेसको समीकरण हुने जुन सम्भावना व्यापक देखिएको छ नि।
होइन, अवसरवादीको केही जात हुँदैन क्या बाबु, उसको कुनै रूप हुँदैन, कुनै रङ हुँदैन, कुनै जात हुँदैन, केही हुँदैन अवसरवादीको। यी त अवसरवादी हुन्, पदको लागि जे पनि गर्छन्। प्रचण्डले अहिले त्यही प्रयास गरिरहेछन्, किनभने उनको त तल जानको लागि मुद्दा केही पनि छैन। के मुद्दा लिएर जानु त? अब शेरबहादुरलाई लिएर जानु पर्यो, बोकिसक्नु छैन। अब जनयुद्धको कुरा गरौँ, गरिसक्नु छैन, किन जम्मै बेचेर खाइसके उनीहरूले। अब के चिज लगेर बेच्ने त राजनीतिको बजारमा भन्दा एमसिसी। यसो हेरे यही ठिक। रवि लामिछानेको प्रकरणमा सबैभन्दा मुखर बोल्ने मै थिएँ क्या, तर रवि लामिछानेले फर्केर एक दिन पनि ओहो डाक्टर साहब जे भए पनि मेरो लागि बोलिदिनु भयो त भनेन नि त। भनेपछि त बैगुनी समाज हो क्या हाम्रो। अब अहिले त्यही फोरमलाई प्रयोग गरेर हामीलाई नै हान्ने काम गरिरहेछन् उनीहरू। त्यसपछि चाहिँ खड्ग ओली नै उत्रिनु पर्यो।
त्यो टिभीको नामै लिएर उत्रिनुपर्ने स्थिति आयो। त्यत्रो नेताले एउटा टिभीलाई लक्ष्य गरेर बोल्नुपर्ने भनेपछि त यिनीहरूको व्यवहार पनि ठिक छैन भन्ने कुरा देखिन्छ नि त काहीँ न काहीँ। अब यस
टाउको फोर भनेर भन्थे ओलीले, ग्यालेक्सीमा एउटा केटो बोल्यो ओलीको टाउको फोर भनेर भन्थे।
ल अब यो कस्तो बोली हो, यो कस्तो ओली हो, यो विवादको विषय त बन्यो नि। तर गठबन्धनले त अब काम गर्दैन नि। अब हामीलाई चाहियो गठबन्धनको औचित्य के हो, तिमीहरूले के तर्कको आधारमा यो गठबन्धन बनाएका थियौ, कहिलेसम्म जान्छु, गफ गर्दै हिँड्थ्यौ नि त। यो के गरेको तिमीहरूले? गठबन्धन नटुटे पनि मोरल्ली टुटिसक्यो। मन्त्रीहरू पिकनिक खान गाउँ गाउँमा हिँड्न थाले, भागरे भाग भइगयो। यिनीहरू उतै उतै जनयुद्धतिर लाग्यो भने तपाईँलाई अचम्म हुँदैन। योभन्दा घिनलाग्दो परिदृश्य के हुनसक्छ? ओलीभन्दा यिनीहरू खराब भनेर मैले त यो तपाईँहरूको पनि कमजोरी हो। प्रतिगामी भनेको ओली होइन, यिनीहरू चाहिँ हुन् भन्दैन म हिजोदेखि। यही काम ओलीले गरेको भए नागरिक समाज सुकेको खुट्टा लिएर बालुवाटारमा साथी हो भन्दै उफ्रिन्थ्यो होइन, अहिले उफ्रिँदैन त। ऊ त रसियन एम्बेसी हेर्न पो लागिरहेछ अहिले त।
स्वागत छ डाक्टर साहब।
ल हस्, धन्यवाद।
अब यो पछिल्लो राजनीतिक जसरी विकसित भएको छ नि, यसले के सङ्केत गर्दैछ?
अब यो जुन 52-55 सालको राजनीतिक एउटा दुष्चक्र हो नि, जुन चाहिँ अब 46-47 को परिवर्तनपछि एउटा नयाँपन, एउटा प्रजातान्त्रिक आचरण संस्कार, मुलुकको नवनिर्माण, यी थिए नि त एजेन्डाहरू। समाजमा जे असन्तुष्टिहरू थिए, विभेदहरू थिए होइन, वर्गीय शिक्षा, वर्गीय स्वास्थ्य, त्यो कुरालाई समातेर चाहिँ समुन्नत समाजको, सामाजिक न्यायसहितको समाजको, एउटा पद्धतियुक्त समाजको, योग्यताक्रमको समाजको प्रारूप खडा गर्नुपर्नेमा त्यो बाटोमा नेपालको राजनीति नहिँडेपछिको विद्रूप र एउटा घिनलाग्दो रूप हो यो पछिल्लो जुन अहिले तपाईँले सोध्नु भएको छ। किनभने हामीले चाहिँ ठिक्कै यसको विपक्षमा मतादेश दिएको, स्थायित्वको पक्षमा,
स्थायित्वको पक्षमा दिएको संरचना टुटेर पनि अर्को गठबन्धन बनेर पनि त्यो गठबन्धन पनि टुट्ने अवस्थामा पुग्यो।
बस त्यो कारणै त्यही हो। किनभने अब त्यो गर्ने उनीहरूलाई अधिकारै होइन नि,
भनेको एउटा 5 वर्ष कार्यकाल स्थायित्व दिएको, यही कार्यकालभित्र 3टा सरकार बेहोर्न पर्ने स्थिति लगभग आइसक्यो।
त्यो त आइ नै सक्यो। अब गठबन्धन नटुटे पनि मोरल्ली टुटिसक्यो। मन्त्रीहरू पिकनिक खान गाउँ गाउँमा हिँड्न थाले, भागरे भाग भइगयो। यिनीहरू उतै उतै जनयुद्धतिर लाग्यो भने तपाईँलाई अचम्म हुँदैन। योभन्दा घिनलाग्दो परिदृश्य के हुनसक्छ? हाउसमा फेस गर्नुपर्ने हो मान्छेले, सबै कुरा हाउसबाट चाहिँ निष्कर्ष निकाल्नुपर्ने, दलहरू बसेर निष्कर्ष निकाल्नुपर्ने। यिनीहरू गठबन्धन भन्छन् नि, 5 दलीय गठबन्धन, कमसेकम त्यो त बस्नुपर्ने एक ठाउँमा। त्यो भएन भने मोरल्ली देशवासीलाई भन्नु त पर्ने यस्तो भयो भनेर। अब उनीहरू नै भागेर हिँड्यो भने अनि कार्यकर्ताले त्यसबाट के शिक्षा लिने त?
अब जुन विषयले भागेर हिँडेका छन् त्यही विषयले चाहिँ गठबन्धन टुटाउला जस्तो छ।
भने नि गठबन्धन मोरल्ली टुट। जुन दिन शेरबहादुर र प्रचण्डले एमसिसीलाई मुलुकलाई गुमराहमा राखेर, गठबन्धनलाई गुमराहमा राखेर, सायद सरकारलाई पनि होला गुमराहमा राखेर दुई दलले मात्रै चिठी लेखे, त्यही दिन यस त्यही दिन यो सबै कुरा सिद्धिएको।
दुई व्यक्तिले, अझ दल भन्दा नि व्यक्ति।
खालि मलाई अचम्म लागेको चाहिँ गठबन्धनभित्रै यो कुरा गम्भीर रूपमा उठेन। गठबन्धनभित्र उठ्नुपर्छ नि त, यो त ठुलो नैतिक प्रश्न हो नि यो त। तपाईँहरूले सानो एउटा अफिसमा गर्नुभयो भने पनि एक्लै गर्न सक्नुहुन्न, साथीभाइलाई सोधौँ भन्नुपर्ने हुन्छ त, हुन्छ नि त मोरल अब्लिगेसन। त उनीहरूले त त्यत्रो एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा गरिने डिल जुन चाहिँ राष्ट्रिय राजनीतिको कुञ्जीको रूपमा रहिआएको छ, त्यस्तो गर्नु हुँदैन थियो। तर अब लाचार अकर्मण्य गठबन्धनका अरू सदस्यहरू प्रचण्ड र शेरबहादुरको अगाडि चाहिँ कमैया जस्तै रहेछन्, एक शब्द बोल्न सकेनन् उनीहरू, चाहेनन् बा किन हो बोलेनन्, स्थिति बिग्रिँदै गयो। त्यही बेला यो किन यस्तो के हो यो भन्नुपर्छ पर्दैन? अब अहिले पनि फलस्वरूप उनीहरू, किनभने उनीहरूको एकमात्र उनीहरूको आँखामा चुनौती भनेको ओली हुन्।
उनी भनेका प्रतिगामी हुन् र ओलीलाई ठेगान लाएपछि अरू जे पनि गरे हुन्छ भन्ने उनीहरूले बुझे होइन नि त। ओलीलाई त्यो गर्नुको जे कारण बताइएको थियो त्यो भनेको अपारदर्शिता, स्वेच्छाचारिता, एकल काँटे, एकाङ्गीपना त्यो न हो। ओलीसँग भएका दुष्प्रवृत्ति त यिनीहरू न हुन्। अब अहिले त्यसो भने के हो त? शेरबहादुर जे गर्न खोज्दैछन् त्यो कस्तो हो?
प्रचण्डै त्यही गरे त, एकलकाटे हिसाबले पत्र लेखेर एमसिसीलाई पठाइदिए, कसैलाई पनि सोधेनन् त।
अब प्रचण्डले चाहिँ शेरबहादुरलाई लफन्याएर उता के भने होला भने शेरबहादुर प्रतिक्रियावादी साम्राज्यवादीको दलाल हो, यसलाई ठिक लगाउनुपर्छ भनेर आँखा चिम्ल्याएर शेरबहादुर चित्रबहादुर झन् क्रान्तिकारी, माधव नेपाल महाक्रान्तिकारी, ठिकै छ नि त, बुर्जुवालाई ठिक लगाउने कुरा कमरेडले गर्नुभएको भए ठिकै छ भन्ने सोच आयो होला। उपेन्द्र पनि कुनै न कुनै रूपमा, तर उपेन्द्रको सुरुदेखि नै यो गठबन्धनको सरकार निर्माण प्रक्रियामा मलाई लाग्छ सहमति थिएन, किनभने यतिका लागि त उनले केपी ओलीको गठबन्धन किन टुटाइरहनु पर्थ्यो र? रामेको ठाउँमा श्यामै आउनुको त कुनै अर्थ थिएन। यो त रामेको ठाउँमा श्यामै आउने भन्दा पत्र केही पनि भएन। त्यसपछि उपेन्द्र अलिकति तटस्थ जस्तो उनको त्यो मुड बन्यो। अब बाबुरामको आफ्नै त्यहाँ
हालिमुहाली।
अपेक्षा थियो, हालिमुहाली त के होला अर्काको घरमा, अब हली गोठालाको के हालिमुहाली हुन्छ र। तर कति हली गोठालालाई के लाग्छ भने मेरो यो घरमा वर्चस्व छ भन्ने पनि लाग्छ, किनभने उनीहरूको विश्वसनीयता, उनीहरूको मेहनतले गर्दा उनीहरूले त्यहाँभित्र कमजोर अवस्थाको भएर पनि हैसियत बनाएका हुन्छन् मेहनतले, पसिनाले। अब बाबुरामको त अब थियो होला, किनभने त्यहाँभित्र त्यत्रो बेइमानी नै त उनले केही गरिसकेको अवस्था थिएन। तर अन्य पक्षको त केन्द्र खाली पदमै थियो, मन्त्री पद पाउने कि नपाउने, आफू भएपछि आफन्तलाई आफ्नालाई पक्ष पोषण गर्ने पाउने कि नपाउने, यो मात्रै त खेल्छ नि यहाँ।
नि।
अघि तपाईँले सुरुमा सोध्नु भएको छ नि, त्यसले गर्दा हामी बिग्रेको बाटोमा छौँ। त्यो त व्यक्तिवादी प्रणालीको दुष्चरित्र हो नि, आफ्नालाई पोस्ने, आफ्नालाई बनाउने, निजी व्यवस्थापन गर्ने, यो त तानाशाही व्यवस्थाको, निर्दलीय व्यवस्थाको, निरङ्कुश व्यवस्थाको दुर्गुण हो नि। अब लोकतन्त्रमा त्यस्तो हुँदैन नि।
अब हिजो प्रचण्ड र केपी ओलीको बैठक, शेरबहादुर र केपी ओलीको बैठक, दुईचोटि काङ्ग्रेस र एमालेको बैठक, यो चाहिँ के खिचडी पाक्दैछ त?
उहाँहरूको हाउसभित्रै दुईजनाको कुरा हुँदैछ अरे भनेर यो कुनै ठुलो कुरा होइन। यसपछि ओली प्रचण्ड वा प्रचण्ड शेरबहादुर हुनसक्छ, किनभने यो एकले अर्कालाई गलाउने थकाउने उनीहरूको यो अभिप्राय हो। अनि आशंकाको माहौल निर्माण गर्ने, जस्तो ओलीको चाहिँ पूर्णतः आशंकाको एउटा माहौल निर्माण गरेर गठबन्धनलाई चाहिँ कमजोर तुल्याउने उनको यो छ रणनीति। अनि शेरबहादुरले चाहिँ त्यही धन्दा चाहिँ ओलीलाई देखाएर या त आफ्नै गठबन्धनलाई गलाउने, होइन भने ओलीलाई लिएर म अगाडि बढ्छु भन्ने एउटा
बढिहाल्ने स्थिति आइसक्यो त। बेलुका बालुवाटारमा भएको सहमतिले चाहिँ एक खालको सहमति भयो, आज चाहिँ त्यसलाई घोषणा गर्ने भन्ने विषय जुन आएको छ नि बाहिर, त्यसले त अब यो गठबन्धन औपचारिक रूपमा टुटेर एमाले र काङ्ग्रेसको फेरि सत्ता समीकरण हुने देखि।
अहिले अब एमाले के गर्छ त्यो म भन्न सक्दिनँ, तर गठबन्धनले त अब काम गर्दैन नि। अब हामीलाई चाहियो गठबन्धनको औचित्य के हो, तिमीहरूले के तर्कको आधारमा यो गठबन्धन बनाएका थियौ, कहिलेसम्म जान्छु, गफ गर्दै हिँड्थ्यौ नि त, यो के गरेको तिमीहरूले? त्यसकारण अब सारा भन्थे नि, यो प्रतिगमनको विरुद्धमा भन्थे नि त, यो चाहिँ अग्रगमन हो कि के हो त?
चुनावसम्मै भन्थे, अझ पछिसम्म भन्थे।
यो चाहिँ जवाफ दिनु पर्यो नि त जनतालाई।
देश अल्पत्र पारे, जनता अल्पत्र।
देशलाई अलपत्र पारे, राजनीतिलाई अलपत्र पारे,
ओलीले भन्दा नि यिनले अल्पत्र पारे त झन्।
त्यो त ओलीभन्दा यिनीहरू खराब भनेर मैले त यो तपाईँहरूको पनि कमजोरी हो। प्रतिगामी भनेको ओली होइन, यिनीहरू चाहिँ हुन् भन्दैन म हिजोदेखि। सम्पूर्ण यो मूल प्रवाहका रेडियो, टिभी, पत्र पत्रिकामा हामीलाई आउट गर्नुको कारण नै यही थियो नि। जस्तो अहिले भन्नु न, अहिले जुन यही काम ओलीले गरेको भए नागरिक समाज सुकेको खुट्टा लिएर बालुवाटारमा साथी हो भन्दै उफ्रिन्थ्यो होइन, अहिले उफ्रिँदैन त।
ऊ त रसियन एम्बेसी हेर्न पो लागिरहेछ अहिले त। यहाँ रुवावासी छ, ऊ रसियन एम्बेसी हेर्छ। आफ्नो घरमा डढेलो लागिसक्यो, मतलब छैन, किनभने यो ओलीले गरेको होइन। भनेपछि आफूले गर्दाखेरि चाहिँ जे पनि हुने, अरूले गर्दाखेरि चाहिँ केही पनि नहुने, यो लोकतन्त्रको मर्मभन्दा विपरीत हो, यो उचित होइन। त्यसपछि आजको स्थिति आएको छ
अब हिजो प्रचण्ड फेरि केपी ओलीलाई तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर जुन ऊ चढाउनु भयो नि बिन्ती पत्र जस्तो, त्यसले त फेरि केपी ओली नै नेपाली राजनीतिमा प्रमुख रहेछ, प्रधान रहेछ केपी ओली भन्नेदेखि।
होइन। अब त्यो देखिएकै छ, तर अब यिनीहरू के मुखले त्यहाँ गएका छन्, यिनीहरू के भन्छन्, यिनीहरूको नागरिक समाज भन्ने के भन्छ? अब बालुवाटार के अरे बेलटार कहाँ रे ओलीको घर?
बालकोट
बालकोट, बालकोटै गएर चाहिँ शम्भु थापा जस्ता मान्छेहरू उभिएका छन्। अब ती शेरबहादुर नै पुगेका छन्। त्योभन्दा पहिला ज्ञानेन्द्रबहादुर कार्कीलाई नै लमी बनाएर पठाएका थिए शेरबहादुरले।
पावर सेन्टर बालकोट भयो अहिले।
त्यो त प्रष्टै देखियो नि, त्यो फेरि अन्यथा पनि छैन। यो बालकोटवाला हौसिनु पनि जरुरी छैन, किनभने लोकतन्त्रमा प्रतिपक्ष भनेको त निर्णायक ठाउँ हो नि।
पावर सेन्टरै हो।
लोकतन्त्रको सुन्दरतै त्यही हो कि त्यसमा प्रतिपक्षको हैसियत हुन्छ। अब यहाँ त के गरियो भने सत्तामा मात्रै विषय केन्द्रित भयो, मन्त्रीको मात्रै प्रतिष्ठा हुन्छ नि त समाजमा, प्रहरीको हवलदारको मात्रै वर्चस्व हुन्छ नि त। प्रोफेसर भने त हाँस्छन् नि त यहाँ त, महिलाई त धाप मार्ला जस्तो गर्छन् सडक छापहरू, के छ तपाईँको भन्छन्। किनभने बौद्धिक भनेको केही होइन, पत्रकार भनेको बिचौलिया हुन्छ, वकिल भनेको बिचौलिया हुन्छ, न्यायाधीश भनेको भ्रष्ट हुन्छ भन्ने इमेज बनाइदियो नि त तल।
भनेको अब नैतिक रूपमा प्रचण्डले ओलीलाई फेरि प्रधानमन्त्री बन्नुहोस् भन्न हिजो जुन प्रस्ताव गर्नुभयो भन्ने कुरा यो सुहाउँछ कि सुहाउन्न त?
पटक्कै सुहाउँदैन।
कुन आधारमा भन्न गयो त?
त्यसैले उनीहरू के हुन् भन्ने कुरा आउँछ। यिनीहरू मूलत सत्ताखोर, स्वार्थी, अल्पदृष्टि भएका मान्छेहरू हुन्। त्यो कुरा फेरि एकपल्ट पुष्टि हुन्छ। अब हिजो हामीले यो कुरा भन्दा मान्छे पत्याउँदैनथे भनौँ न। अब सम्पूर्ण रीतिथिति, कर, कानुन, नियम, परम्परा, पद्धति, संविधान सबै कुल्चेर परमादेश आएको छ नि त। यो ल्याउने दुष्कर्ममा त शम्भु थापाहरू आफै अग्रगामी भूमिकामा छन् नि त। अब तिनै शम्भु थापा कसरी पुगे होला त बालकोट, हजुर हेरिदिनु पर्यो भनेर।
तपाईँ नै हो भन्दै
अब त्यही काम अब अहिले त्यसपछि शेरबहादुरले गरे, अब बाध्य भएर प्रचण्डले गरे, अब माधव कुमार नेपालले मात्रै गर्नु बाँकी छ। मलाई लाग्छ ढिलो चाँडो उनले पनि त्यो गरिहाल्छन्। किन यो जम्मैभन्दा ठुलो गल्ती,
भनेको माधव नेपाल नि केपी ओलीको पाउमा आउँछन्।
उपाय केही छैन नि त। यी जम्मै गइसक्यो, मालिकै गइसक्यो भने चाहिँ अब कमैयाको के हैसियत हुन्छ त्यहाँ? किनभने यो जम्मैभन्दा ठुलो गल्ती गरे त माधव नेपालले छ नि। माधव नेपालले पैठ नदिएको भए आजको राजनीति आउने नै थिएन नि त।
यो अस्तव्यस्त बनाउने माधव नेपाल नाइके हुन्।
सम्पूर्ण रूपमा माधव नेपाल बाहेक अरूको यसमा हात छैन। त्यसै कारण हामीले त्यही बेला मेरो त भनौँ न, मेरो पर्सनल्ली मैले सबैभन्दा मानेको नेता नेपालमा माधव नेपाल हो। तर यो उनको जीवनको सबभन्दा ठुलो गल्ती हो। पार्टी फुटाउनु हुँदैन, संस्था फुटाउनु हुँदैन। तपाईँकै एउटा संस्था छ भने इभन राप्रपा जस्तो अत्यन्त पश्चगामी राजनीति हो नि मण्डलेको राजनीति भनेको त। कमल थापाले राप्रपा फुटाएनन्, अलग म अलग अलग हिँड्छु भने बचेकुचेका मान्छे लिएर हिँड्ने सोच बनाए, तर राप्रपा फुटाएँ फुटाउँ यस्तो यिनीहरूको जस्तो गरेनन् नि कमल थापा। किनभने एउटा के भन्ने, अब एउटा टिको लगाएर दरबारले पालेको एउटा राजनीतिक संस्कार नभएको एउटा बुङ्गो व्यक्ति भएको हुनाले,
तर संस्कार देखाए।
तर तैपनि एउटा त्यति त देखाए नि। यिनीहरू त सूर्यबाट निर्वाचित भएर आएर आफूले निर्माण गरेको पार्टीलाई लात हानेर के को लागि भन्दा प्रेम हालेर किसान श्रेष्ठलाई मन्त्री बनाउनको लागि। त्यहाँ अलिकति बेदुरामलाई बनाएको भए पनि एउटा कुरा हुन्थ्यो, किनभने बेदुराम एउटा राजनीतिबाट आएका मान्छे थिए, अरू पनि त्यहाँभित्र थिए कि मोहनचन्द्रलाई पिकअप गरेर बनाइदिएको भए।
अहिले अब माधव नेपालका तिनै मन्त्रीहरूमा फ्रस्ट्रेसन छ फेरि।
अब
माधव नेपालले कार्यकर्ता पनि सडकमा उतार्ने, हामीलाई नि क्याबिनेटमा पठाउने, यो के हो भनेर माधव नेपाललाई प्रश्न सोध्न थाले मन्त्रीहरू।
त्यो स्वाभाविकै हो नि त। त्यसै कारण मैले भने गठबन्धनले पहिला गठबन्धनमै बसेर एउटा कि हामी ल यहाँसम्म आयौँ, सकेनौँ, सफल भएनौँ भन्नु पर्थ्यो कि यिनीहरूले जो भनिरहेको छ ठिक भनिरहेको छ नि त। अब अहिले के नीति हो त? जस्तो प्रचण्डकै के नीति हो त? सरकारमा छन्, एकजना मान्छेको त ज्यान नै गइसक्यो भन्ने छ,
घाइते, गम्भीर घाइते, अझ एक ज्यान गइसक्यो।
होइन यहाँ मैले सुनेको त ज्यानै गइसक्यो भन्ने छ। अब यो ज्यान कसले पठाएको त? त्यसो भने सरकारमा त आफै छ। आफ्नो कार्यकर्ता मारेर अनि राजनीतिक मुद्दा निर्माण गर्ने भनेको आफैमा आत्मघाती छ नि त। यो त यिनीहरूले जानीबुझी राजनीतिक मुद्दा बनाएको नि एमसीसीलाई चुनावमा जानको लागि, यही एजेन्डा लिएर तल जाने। त्यसकारण मैले एमालेलाई भनिदिएको छ आउटराइट, तिमीहरू तुरुन्तै निर्णय गर नो एमसीसी, नत्र फेला पराउला है केटा भनिदिएको छ मैले।
यो बेला एमाले एमसीसी बोक्न हुन्न,
यस किन बोक्ने? उसको दायित्व होइन यो, उसको राजनीतिक फाइदाको लागि है। अब नेसनल पोलिटिक्स गर्ने हो भने त एमसिसीबाट कोही पनि पछि हट्न पाउँदैन, सक्दैन।
तर तुरुन्तै पब्लिक सेन्टिमेन्ट क्याच गर्न।
नेसनल तुरुन्तै अहिलेको जुन एउटा राजनीतिक परिदृश्य छ, किनभने यिनीहरूको सम्पूर्ण रूपमा फोकस के थियो भने यो सम्पूर्ण राजनीतिको खराबीको जड चाहिँ एमाले हो, केपी ओली हो भन्ने थियो नि त। अब अहिले यो यसले के देखायो त? जम्मै उस्तै रहेछन् भन्ने देखायो। र अहिले केन्द्रबिन्दु कहाँ बनाइरहेका छन् भनेदेखि सम्पूर्ण समस्याको जड प्रचण्ड हो भन्ने देखाउन खोजिरहेछन्। अब प्रचण्ड पनि बिचरा स्वार्थको पोको भएको हुनाले व्यक्तिगत राजनीति मात्रै गर्ने, पदको लागि मात्रै राजनीति गर्ने मान्छे भएको हुनाले उनी वास्तवमा त्यति दुत्कार्न लायक भूमिकामा अहिले होइनन्, तर सिद्ध हुन पुगे। किनभने उनले भन्नुपर्ने कुरा भनेनन्। उनले भन्नुपर्ने कुरा चाहिँ के थियो भने, म सिकाइदिन्छु, उनले भन्नुपर्ने कुरा चाहिँ के थियो भने कमन मिनिमम प्रोग्राममा एमसीसी त थिएन, अनि यो कहाँ आयो भन्नुपर्ने थियो।
शेरबहादुरलाई पेल्ने ठाउँ त्यहाँ थियो।
त्यहाँ थियो नि त, भाग्यो ऊ एउटा अर्थमन्त्री भन्ने भागेर उहाँ पिकनिकमा, किन त्यो प्रचण्डले नै सिकाएको हो। कच्याकुचुक भयो भने रिसोर्टमा गएर रक्सी खानुपर्छ भनेर सिकाउने त प्रचण्डै हो नि त। अब ऊ जनार्दन उहाँ गएर हेलमेट लगाएर जाँड खान थाल्यो, रिफ्रेसमेन्टको लागि हो नि त त्यो। यो सिकाएकै यिनले नै हो नि त, सिकुटेमा गएर सुकुटी खाने हो नि त यिनीहरू त।
केही भयो पोलिटिक्समा, केही भयो भने
उहीँ गयो गिरिजा विराटनगर जान्छु भन्थे, यी चाहिँ सुकुटे जान्छन्, यही सिक्यो अर्कोले। त यो कमन मिनिमम प्रोग्राममा नभएको विषयवस्तु कहाँबाट आयो?
यो सरकारमा कसरी आयो?
गठबन्धनको बैठक तुरुन्त बोलाउने र चाहिँ छलफल गर्ने र गठबन्धनबाट शेरबहादुरलाई निकाल्ने, यो हो नि त खेल। गर्नुपर्नेमा केटाहरू अल्बलिए
फेरि काङ्ग्रेस त एकमत छ, फेरि मान्दैन काङ्ग्रेसले।
होइन, नमानोस् नेक्स्ट कुरा भयो भने त आखिर राजनीति त भाँडमा गयो, किनभने यिनीहरूको सूत्रपातै भाँडबाट भएको थियो नि त। केपी ओलीलाई त स्वेच्छाचारिताको मात्रै आरोप लगाउनु पर्थ्यो, गैर संवैधानिक हरकतको मात्रै आरोप लगाउनु पर्थ्यो, अदालतको मानहानिको मात्रै आरोप लगाउनु पर्थ्यो। अब लगाए के? प्रतिगामी। प्रतिगामी भन्ने तत्त्व नेपालको राजनीतिमा को हो भन्दा शेरबहादुर। यो त पक्का कुरा हो नि। व्यवस्था सिद्ध्याउनुलाई चाहिँ प्रतिगमन भनिन्छ। केपीले त व्यवस्था सिद्धाएको त होइन, संविधानलाई उल्लङ्घन गरेर चुनावमा जाने कुरा मात्रै गरेको।
तुरुन्तै चुनावमा जाऊँ भन्ने।
चुनावबाट केपीलाई ठेगान लगाइदिएको भए त भइहाल्थ्यो नि। उनीहरूले होइन मा किन के हुन्छ के हुन्छ लफन्ने आउँछन् कि भन्ने यिनीहरूलाई लागेर
अहिले अब यिनीहरूको हरकत देख्दा काङ्ग्रेसले पनि ओहो केपी ओलीले के गरेर सम्हाले होला यिनलाई भन्ने अवस्थामा पुग्यो भन्ने बाहिर विश्लेषण छ। के हो त यो?
होइन। त्यो अब लेमेन टिप्पणी भयो, तर राजनीतिलाई डिट्र्याक्ट जस्तो रेलबाट पटरीबाट ड्रेल भयो डब्बा भने त्यसलाई कुन विधिबाट चाहिँ लिखमा ल्याउने भन्ने प्रश्न महत्त्वको हो नि त। अब थाहा नपाएपछि यो के हुन्छ के हुन्छ भन्ने भयो भने त, तर तपाईँ देख्नुहुन्छ नि कुन जुन नेसनल जोग्राफीमा तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ बाघ स्याल कुनै जनावर चाहिँ कुनै एउटा अप्ठ्यारोमा परिरहेको हुन्छ, उनीहरूले त्यसलाई कसरी बाघ जस्तोलाई कन्ट्रोलमा ल्याएर उसलाई त्यो काँडाबाट चाहिँ मुक्त गरिदिइराखेका हुन्छ। टेक्नोलोजी सबभन्दा ठुलो कुरा हो नि त। विधिमा जानु पर्यो, जबरजस्तीमा गर्दा केही पनि कुरा हुँदैन नि त। अब अहिले उनीहरूलाई चित्त बुझेन, प्रधान न्यायाधीशलाई पनि त्यो अवस्थामा पुग्यो। अब अदालत डिफङ्क्ट भयो, भोलि प्रहरीमा त्यही कुरा होला।
अदालतमा आज महाअभियोग लाएर पल्टाएछन्।
अब अब त्यति बुझ्नु पर्यो। हेर्नु त, यो मलाई लाग्छ यो माओवादीकै काम होला, यो त बुझ्नुपर्छ नि त शेरबहादुरले यो कस्तो होला भनेर।
मैले सुनेअनुसार मोलतोल बार्गेनिङमा उनीहरूले चाहिँ यो काम
महाभियोग लाउने प्रसङ्गमा शेरबहादुर प्रचण्डको कार्यकर्ता बने, तर एमसिसीमा प्रचण्ड शेरबहादुरको कार्यकर्ता बनेनन्।
होइन। अब त्यो चाहिँ अब कस्तो टर्मिनोलोजी भयो, तर मैले सुनेको चाहिँ त्यहाँ मोलतोल थियो भन्ने छ। म एमसीसीमा साथ दिन्छु, तिमी महाअभियोगमा साथ देऊ भनेदेखि यो त क्राइम होइन। यही कुरा केपी ओलीले गरेको भए कस्तो हुन्थ्यो त भनेको मैले। किनभने चित्त नबुझ्ने बित्तिकै महाअभियोगको दण्ड देखाउन पाइन्छ। जस्तो अहिले यो विटु र मिटु छ नि, अहिले केटाकेटीहरूको रात दिन यो यौनको फन्डा चाहिँ बजारमा आइरहेछ नि, उनीहरू चित्त बुझ्दासम्म विटु, चित्त नबुझ्ने बित्तिकै मिटु, यस्तो पाइन्छ भनेको नि।
मिठो।
नेपाली समाजमा बिफोर म्यारेज होटल सारी सारी सुत्न पाइन्छ? यो हाम्रो मुलुकमा प्रवेश भयो क्या। यो त भन्न पनि लजाउनु पर्ने कुरा, यो त ब्ल्याकमेलको विषय बनाउँदै बजार गर्न पाइन्छ भनेको। राजनीति त्यस्तै भयो, चित्त बुझ्दासम्म विटु गठबन्धन, चित्त नबुझ्ने बित्तिकै मिटु एमसिसी
प्रतिगामी।
प्रतिगामी, यस्तो पाइन्छ भनेको मैले।
अब यो विकसित घटनाक्रमले चाहिँ फेरि केपी ओलीलाई नै प्रधानमन्त्री बनाउने भनेर प्रचण्डले गरेको प्रस्तावबारे भन्नु न।
के भन्नु, नेपालमा बुढो भुइँसीलाई प्रधानमन्त्री बनाइदिए पनि हुन्छ, फेरि केपी प्रधानमन्त्री भए के हुन्छ त हामीलाई? हुन्छ कि यो नेपाली होइन?
प्रस्ताव प्रचण्डलै गरे फेरि।
यिनीहरू त जे भनिगयो नि, यी विटु र मिटुवाला हुन् क्या यिनीहरू। चित्त बुझेन भने जनयुद्धमा जान्छु पनि भन्दिनँ, बेर गर्दैनन्। अब जनयुद्ध भन्ने कस्तो रहेछ भन्ने कुरा देखिएको, अनि त्यस्तो जनयुद्धको के अर्थ हुन्छ र भनेको नि। गर्ने हो भने त अर्थपूर्ण जनयुद्ध गर्नुपर्छ त, किन समाजमा विभेद छ, छुवाछुत छ, मधेस पहाड छ, भ्रष्टाचार छ, त्यसलाई फाल्नको लागि जनयुद्ध हो भने त गर्नु पर्यो नि त।
भ्रष्टाचार छ।
तर एउटा थाङ्नाको ठाउँमा अर्को माग्नेलाई ल्याएर प्रधानमन्त्री बनाउने, राजाको ठाउँमा नेता कि स्वास्नीलाई राष्ट्रपति बनाउने हो भने अनि किन जनयुद्ध चाहियो त?
आफूले भनेअनुसार खान पाएन भने।
भने महाभियोग लगाइदिने, काण्ड लगाइदिने, लोकमान बनाइदिने। लोकतन्त्रमा त सबै, गिरिजाले त्यो बेला ठिक भनेको थियो, लोकतन्त्रमा सबैको जित हुन्छ, यो जित पञ्चहरूको पनि हो भनेको थियो नि त 47 सालको टुँडी खेलमा। तलबाट ढुङ्गा हाने क्रान्तिकारीले 52 सालमा लोकेन्द्र बहादुरलाई तिनीहरूले नै प्रधानमन्त्री बनाइदिए। भनेपछि लोकतन्त्रमा त जम्मैको जित हुँदो रहेछ। अब कमल थापाले आजसम्म शासन गरे नि त, होल जिन्दगीमा एकचोटि निर्वाचन जितेको मकवानपुरमा, त्यो पनि अस्ति राजेन्द्र खड्कीले धोती फुस्काइदिइहाले, धीरेन्द्र सरकारले एक छापे लाएर कमललाई ल्याउनु भनेको हुनाले मैले नै ल्याएको भन्दै कुरेसी दिइहाल्यो। तर जीवनभर मन्त्री, उप प्रधानमन्त्रीसम्म भए, 9 चोटि त मन्त्री भए, विजय गच्छदार 11 चोटि मन्त्री भए। अब यो मन्त्री हुनु, बोल्न पाउनु, सुत्न पाउनु त मामुली कुरा भयो नि त। तर यो कस्तो हो भनेको नि, बिहा नगरिकन सुत्नु कस्तो हो, लिभिङ टुगेदर कस्तो, अझ कानुन बनाउँछन् र यिनीहरू त,
समितिमा छलफल चलिसक्यो,
अझ यिनीहरू त अझ कानुन बनाएर सुत्न पाइन्छ भन्नेतिर जाने भए यिनीहरू। यो कस्तो हो भनेको मैले। सुत्न त मन लाग्छ नि, मलाई पनि मन लाग्दैन सुत्न, पाइन्छ त चाहिँदै सुत्न, के कसो हो?
सुत्न पायो, फेरि अर्को दिन चित्त बुझेन भने लौ मलाई।
अनि बलात्कार गर्यो भनिहाल्यो। एउटा अर्को त्यहाँ 8जना केटाहरूको ग्याङ पनि परिरहेछ नि, होटल सारी सारी धन्दा गरेका छन् उनीहरूले, होटल सारी सारी पनि बलात्कार हुन्छ भने। अब यही अहिले बच्चाहरूको दुईजनाको आइरहेछ नि त, एक वर्ष अगाडिको प्रकरण छ, अब अहिले आएर मलाई बलात्कार गर्यो भन्ने विषय परिसक्यो। राम्रो कलाकार रहेछ नि त त्यो केटा पनि बिचरा, मैले त हेरेको पनि थिइनँ, साह्रै हल्ला गरेँ के रहेछ केटोको हेर्नु पऱ्यो भनेर अस्ति एउटा डकुमेन्ट्री हेरेको त साँच्चैको कलाकार रहेछ त्यो त। मलाई शङ्का लाग्यो कहीँ यो साँच्चै कलाकार भएर त यिनीहरूले केपी ओलीको हालत बनाएको होइन भन्ने पो लाग्यो मलाई त।
राम्रो कलाकार भएर देखिन सक्यो।
यस यस यहाँ राम्रो तपाईँले लुगा पनि लाउनु भयो भने रिस गर्छन् यो समाजमा, किन सामन्ती समाज हो नि यो। राम्रो, यस राम्रो गायिका भयो भने
गायिका पनि फेरि त्यस्तै, गायिका एकदम सानो उमेरमा एकदम चमक धमकले आउनुभएको गायिका।
बस ल हेर्नु त। अब राजनीतिलाई यिनीहरूले यस्तो विषय बनाए, किन राजनीति जब ट्र्याकमा हिँडेन भने अरू सबै त सब सिस्टमहरू हुन्। अब महरालाई भनौँ न केटीकाण्ड लगाइदिए, अब केटीकाण्ड हो भनेदेखि त दण्डित हुनु पऱ्यो नि त। हेर्नुहोस् है, अब ल हेर्नु त के भयो, ल हेर्नु त अहिले, ल सबै हेर्नु त, ल ल। त्यस कारण नेपालको समाजमा नेपालको राजाहरूले भनेको मिल्छ, लोकतन्त्र फाप्दैन भन्थे नि उनीहरू।
हाम्रो चरित्र उनीहरूले भने अनुकूल देख्छु म। अब फेरि प्रतिगामी भनिदिने होला। त्यस कारणले यो भन्ने चाहिँ प्रतिगामी कि यो गर्ने प्रतिगामी, जबसम्म यो कुरालाई चाहिँ निर्कुल गरिँदैन तबसम्म नेपाली समाजको जुन दुःख पाउने एउटा सिलसिला छ त्यो सिलसिला रोकिँदैन। मेरो चासो चाहिँ यहाँ अब मन्त्री जो पनि हुन्छ मन्त्री, गोकुल बास्कोटा मन्त्री
अब यो गठबन्धनमा चाहिँ फेरि एमाले र काङ्ग्रेसको समीकरण हुने जुन सम्भावना व्यापक देखिएको छ।
होइन। अवसरवादीको केही जात हुँदैन क्या बाबु, उसको कुनै रूप हुँदैन, कुनै रङ हुँदैन, कुनै जात हुँदैन, केही हुँदैन अवसरवादीको। यी त अवसरवादी हुन्, पदको लागि जे पनि गर्छन्। तर त्यो मेन्डेट होइन नि त, यो गर्ने मेन्डेटै
एमाले अब नाङ्गो रूपमा फेरि के काङ्ग्रेससँग सत्ता समीकरण गर्न आउन सक्छ त?
होइन। त्यही त भनेको अवसरवादीको कुनै चरित्र हुँदैन, कुनै जात हुँदैन, कुनै संस्कार पनि हुँदैन अवसरवादीको चरित्र होइन।
के गर्नुपर्छ एमाले?
एमाले एमसिसी नो भन्नुपर्छ, जहाँ यिनीहरूले पठाइदिएका छन् त्यहीँ बस्नुपर्छ र यही एजेन्डा लिएर चुनावमा जानुपर्छ। ल हेर है साथी हो, हामीले यो गर्न खोजेका थियौँ, यिनीहरूले यो गरे, आखिरीमा चिजलाई यहाँ ल्याइ पुर्याए। फेरि एकपल्ट के सिद्ध भयो भने यो हाउसले काम गर्न सक्दैन, यसको समाधानको लागि चुनावमा जानुको विकल्प थिएन र छैन। यो कुरा फेरि एकपल्ट सिद्ध भयो। नेपाली जनता हो, तिमीहरू महान छौ, हामीमाथि कृपा गर्नु पर्यो, यति भन्नुपर्छ एमाले। यसले उसलाई साह्रै राम्रो लाभ दिन्छ। अब कति लाभ दिन्छ त्यो त म भन्न सक्दिनँ, किनभने यो कुकृत्यमा ऊ पनि संलग्न छ। म नै एमालेलाई विचार गरेर केटा हो भन्न सक्दिनँ। पहिला मैले भनेको थिएँ नि त, नाकाबन्दीको बेला विचार गरिदिनुहोस् है, जे भए पनि एमाले खुट्टा टेकेको छ, विचार गरिदिनुहोस् भनेको थिएँ। विचार गरे, काठमाडौँ उपत्यकाका मेयरले जित्यो। अब यिनलाई विचार गरेर भन्न सक्छु र म
काँध हाल्ने स्थिति छैन।
छैन, ठोको भन्छु म त। अझ हेर्नु त फोहोर अहिले काठमाडौँको
पैसा ब्याङ्कमा राखेर ब्याज खाएर बसेको।
खाएर बसे हेर त होटलमा, अरू जम्मै हामीले एउटा सुई भ्याक्सिन पाएनौँ, ऊ चाहिँ सोल्टीमा गएर बस्यो। यस्तालाई भोट हाल भन्छु त म अब आएर। त्यस बेला त मैले हेरेँ यसको अनुहारै कति राम्रो, यस्तो लभली केटो, विचार गरेर बाबु भन्दै थिएँ, जित्यो। अब म भन्न सक्दिनँ, अर्कोलाई पनि म बोक्न सक्दिनँ, किन आत्मबेचुवा छन् त्यहाँ प्रकाशमान विमलेन्द्र निधि जस्ता फटाहरू, पैसाका लागि त्यत्रो बाबुको हुर्मत लिने बेइमानहरू, अब त्यहाँ पनि म काँध हाल्न सक्दिनँ। यो सबैबाट के देखियो भने वास्तवमा नेपालमा प्रजातन्त्र फाप्दैन। अब फेरि प्रतिगामी भनिदिन्छन् बिचौलियाहरूले तल, तर यो त यस्तो त गर्न पाइँदैन नि।
प्रजातन्त्र छाडा भयो।
देखिरहेछौँ नि हामी कति कस्टली छ। एउटा 55-50 अरब खर्च जान्छ भन्ने चाहिँ त्यो तिनवटा चारवटा चुनाव गर्दा कहाँ ल्याउने त्यो? एउटा 56 अरबको लागि चाहिँ यत्रो मारामार गर्छन्। अब यस्ता यस्ता महँगा चुनाव गर्ने, महँगा प्रतिनिधि हेर सरकार फोडेको झ्यालै पछि मन्त्री हेर यिनीहरूका यी लठैतहरू यिनीहरू, अनि गएर बोली त्यो प्रेम हालेको बोली हेरौँ त, संस्कृति मन्त्री अरे आफू, त्यही हो नेपालको संस्कृति, जनजातिको संस्कृति अरे त्यो, त्यस्तै हुन्छ जनजातिको संस्कृति। हामी पनि त जनजाति गाउँका मान्छे हौँ, त्यस्तै हुन्छ जनजातिको सुब्बाले त्यस्तै बोल्छ। अब जड्याले त के जनजाति के बाहुन उही त हो नि जड्याको त, तर सुब्बाले त कहिले त्यस्तो बोलेको हामीले सुनेनौँ। हामी त लिम्बू गाउँमा हुर्केका मान्छे हौँ, सुब्बाले त कहिले त्यस्तो बोल्दैन थियो। हामीले यी बलबहादुर राई चाहिँ पूजा नगरिकन भात खाँदैन थिए, जनजाति भने त्यही होइन। काले राई, स्वामी प्रपन्नाचार्य त्यही होइन जनजाति भने, वेद नपढिकन चाहिँ खाना खाँदैन थिए। त जनजाति भन्ने बित्तिकै छाडा बोल्ने हुन्छ, संसार गर्छ भन्ने कुरा हो र त्यस्तो? त्यो त कहिले पनि होइन। त यो प्रवृत्ति चाहिँ हाबी भयो, किनभने हामीले प्रजातन्त्रलाई पद्धति मात्रै हामीले अपनायौँ, तर आफूलाई रूपान्तरण गरेनौँ। संस्कृति हामीसँग प्रजातन्त्र, मैले भनेको छु यो सिस्टम चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम हो, हामी चाहिँ इस्ट मिनिस्टरियल मान्छे हौँ।
अब यो कोहीले फेरि यो 56 सालको जस्तो एमाले र काङ्ग्रेस मिलेर चुनावमा जाने सम्भावना पनि छ। अब यी गठबन्धनलाई पाखा लगाएपछि के थियो ए 56 सालको त्यो घटना नि
अनि 56मा एमाले भाँडे वामदेवले, एमाले भाँडेपछि माले भन्ने अर्को झिल्के माले जन्मियो। त्यो झिल्के मालेलाई अहिले जसरी माधव कुमार नेपाललाई लखेटेको छ एमाले, त्यसरी नै लखेटेर एक सूत्र के बनायो भने हामी हारौँ केही छैन, तर वामदेव जिरो हुनुपर्छ, यो थियो।
त्यसको नेतृत्व माधव नेपालै थिए।
त्यसको नेता माधव नेपाल आखिरी जिरो पनि भयो, सिद्धिए पनि वामदेव अहिले आएर त आइ पनि हाल्यो ठाउँमा। अहिलेको ठ्याक्कै इतिहास दोहोरिएको छ। जे ठ्याक्कै जुन 56 दिन हाउस रोकेका थिए त्यो ठ्याक्कै माधव कुमार नेपालको नेतृत्वको एमाले अहिले ठ्याक्कै त्यो नियति उनी बेहोर्दैछन्। यो सिकाएकै उनले हो नि। यो जिरो पार्नुपर्छ चाहिँ पार्टीका विद्रोहीहरूलाई भन्ने सिकाएकै माधव कुमार नेपालले हो
अहिले आफै जिरो हुने अवस्थामा पुगे।
होइन। अब के गर्छन् त्यो थाहा छैन होइन। अब तर यो हरकत ठिक छैन, पार्टी फुटाउनु अरू तर्क होइन, फेरि पार्टी फुटाउनु हुँदैन, नेतालाई जथाभावी गाली गर्नु हुँदैन, जुन मेटमणि गर्छन्, रामकुमारी गर्छन्, जथाभावी गर्नु त नेतालाई जथाभावी भन्ने हो, नेतालाई नेताको प्रवृत्तिलाई दुत्कार्ने हो, ठिकै छ। तर नेतैलाई अब केपी ओली नै केही होइनन्, माधव होइनन्, प्रचण्डलाई नै आतङ्ककारी हुन् भन्थे भन्ने नै हुन् नि त। अब अहिले उनीहरू चाहिँ गएर चाहिँ गठबन्धन गर्छन् भने यो मिल्दैन है, हामीले भनिदिने यति मात्रै हो। तिमीहरू राजनीतिमा लोकतन्त्रमा एउटा पद्धति बसाउन चाहिँ तत्पर हुनुपर्छ। यो पद्धति भनेको पाँचवटा कुरामा हुन्छ, मैले भनेको छु, जवाफदेहिता, योग्यताक्रम, पारदर्शिता, right man right place, reward and punishment. अब अहिले रामकुमारी झाँक्रीलाई अब आफ्नै तर्क निकालिन् पदमा बसिरहनको लागि, थालिहाले नि सडकमा। यो कसले सिकायो? रामकुमारीले नै सिकाएको। उनले बुझ्नुपर्ने म कसरी मन्त्री भएँ,
तर फेरि वास्तविकता त त्यही हो कि सडकमा आउनु पर्यो कि सदनमा आउनु पर्यो।
यस त्यही हो कुरा त।
क्याबिनेटमा पनि जाने, सडकमा पनि जाने।
यस
काङ्ग्रेसले भन्न थाले मन झन्डावाला गाडीमा ढुङ्गा बोकेर हिँड्न थाले।
त अब भनेपछि यो कहाँबाट आयो त भन्दा हिजैदेखि गलत पद्धति अभ्यास गर्नाले यो स्थिति भयो। त्यसकारण यसमा चाहिँ संयमता चाहिन्छ, अनुशासन चाहिन्छ। दलले पनि ठिक छ, दलले चाहिँ प्रतिपक्ष, अब हिजोको यो जुन सडकको त माओवादी र चाहिँ यसले नै गरेको कुरा त प्रष्ट भयो, सरकारमा आफै छ भनेपछि उनीहरूको चाहिँ के हो त, उनीहरू कहाँ हुन् त, उनीहरूको कित्ता के हो त? हामी यहाँ छौँ भन्थे पहिला त, अहिले कहाँ छन् त उनीहरू?
माधव नेपालले नेतृत्व गर्दा एमालेलाई नभाले नपोथी भन्थे, अहिले नेकपा यस्तै यस्तै भयो होइन त।
अब अहिले त्यस्तो किसिमको भूमिका भयो क्या उनीहरूको। उनीहरूले क्लियर गर्नुपर्छ, सबैले क्लियर गर्नुपर्छ। एमाले पनि एमसिसीमा आफूलाई जस्तो काङ्ग्रेसले क्लियर गर्यो भने बाबुराम त यहाँसम्म भने कि नयाँ गठबन्धन बनाएर भए पनि एमसिसी अगाडि बढाउनुपर्छ, क्लियर भने नि। उनलाई पनि त गोर्खामा ढुङ्गा खान्छु भन्ने पिर त होला नि, याद गरेनन्। काङ्ग्रेसले पनि एमसिसी अगाडि बढाउनुपर्छ, विकल्प छैन। उनलाई पनि त डर, ऊ गगन थापाको सुरक्षा थ्रेट भनिसके, प्रकाश शरण महतको सुरक्षा थ्रेट भनिसके, सुरक्षा थ्रेटलाई पनि मोलेर उनीहरूले एमसिसीको पक्षमा आफूलाई उभ्याए नि। जबकि यो एमसिसी भन्नेको सुरुवातकर्ता त माधव नेपाल रहेछन्। हिजोबाट बाबुरामको ट्विट आयो, त्यसपछि यसलाई अगाडि बढाएको रहेछ झलनाथले। तेस्रो स्टेजमा मात्रै बाबुराम तेस्रोमा बाबुराम प्रधानमन्त्री हुँदा त उनी गरि नै हाले यो।
प्रचण्ड आए।
त्यसपछि हुँदै हुँदै प्रचण्ड, ओली, सुशील, लास्टमा शेरबहादुरले चिठी बोकेर मात्रै वासिङटन पुर्याएको। यति हो कथा यसको। अब अहिले यसलाई बोको खालि बाबुराम र शेरबहादुरले गरेको छ, यिनीहरूले भरिया भएका छन् उनीहरू। यसलाई त राजनीतिमा त मान्छेले त मूल्याङ्कन गर्छ नि, किन नेताले त जोखिम पनि लिनु पर्यो नि त। जस्तो मैले उदाहरण दिएको छु, 36 सालको जनमत सङ्ग्रहको नतिजालाई गणेशमानले यो धाँधली भयो स्वीकार गर्न सकिँदैन भने, बीपी कोइरालाले होइन निर्वाचन प्रक्रियामा समावेश भइसकेपछि परिणाम पनि स्वीकार गर्नुपर्छ। अहिले कमल थापाको त्यही कुरा भयो नि। अब चुप निर्वाचन प्रक्रियामा भाग लिने दुई तिहाईले जित्छु भनेर हाम फालेका थिए, दुई तिहाईले हार दिए, हार दिने बित्तिकै दरबार आइदियो भन्दै यो सूर्यबहादुर थापाको शैली हो यो। त्यही दरबारसँग, त्यही दरबारले आफूलाई त्यहाँ पुर्यायो, त्यही दरबारलाई नङ्ग्याएर चाहिँ राजनीति धान्ने, एउटै स्रोतबाट चलेका मान्छे भन्ने कुरा यहाँ पुष्टि भयो। त यस्तो खालको पात्र र प्रवृत्ति ठिक छैन। राजनीतिमा यो प्रवृत्ति हाबी हुनु हुँदैन। हाम्रो कुरा यति मात्रै हो, पार्टी फुटाउन पाइँदैन, राजनीतिलाई एउटा नाफा घाटाको विषय बनाउन पाइँदैन। राजनीति भनेको कमोडिटी होइन, राजनीति भनेको समाज बदल्ने कुरा हो।
भिड जता जान्छ राजनीति त्यतै जान थाल्यो भनेपछि भिडले राजनीतिलाई गाइड गर्न थाल्यो, पब्लिक सेन्टिमेन्ट हेरेर नेताहरूले डिसिसन गर्न थाले।
अब होइन, अब त्यो अनि त्यो देखिन्छ बाहिर हेर्दा, कहिलेकाहीँ त्यस्तो हुन्छ पनि, तर यो चाहिँ नियन्त्रित भिड नै जस्तो लाग्छ, कार्यकर्ताहरू नै हुन् जस्तो लाग्छ मलाई। ठुलो सङ्ख्यामा, सानो सङ्ख्यामा चाहिँ एमसिसी विरुद्धको सेन्टिमेन्ट छ, त्यो कुरा सही हो। अब राप्रपाले आफ्नै कमान्डमा लिइराखेको छ, माओवादी आफ्नै अर्गेनहरू लिएर क्रान्तिकारी छ, वाइसिएल छ, हिजोदेखि त झन्डै लग्यो,
त्यसको चाहिँ राजनीतिक फाइदा हेरेछन् भोलिको चुनावको लागि।
उनीहरूले यसलाई मुद्दा बनाउन खोजे। अब मुद्दा बनाउन खोजेपछि मुद्दा बनाउनु पर्थ्यो यो कसले? एमाले, किनभने ऊ प्रतिपक्षमा थियो, ऊ सडकमा त ऊ हो, तर उसले के गर्यो?
सडकमा त ऊ अहिले,
भिडलाई गाली गर्नमा आफूलाई केन्द्रित गर्यो। यस्तै गर्यो भने यो सेन्टिमेन्ट गुमाउँछ उसले, किनभने प्रतिपक्षमा त ऊ हो नि त, सडक त उसको हो नि त।
सडक त उसको आज
अब अहिले त के भयो, सदनमा पनि उनीहरू, सडकमा पनि उनीहरू, त यसको अब हुने जस्तो स्थिति आयो नि त यसले।
एमाले घर नघाटको जस्तो देखियो।
त्यस कारण अघि मैले भने नि, ठिक ठाउँमा चाहिँ चिजलाई बाँध्न सकिएन भने, जस्तो पानी पनि भनौँ न, त्यसलाई नियन्त्रित तरिकाले प्रयोगमा हालियो भने त, टर्बाइनमा हालियो भने त त्यसबाट त विद्युत आउने भयो नि त। त्यो भएन भने त त्यसले त बाढीको रूप लिने भयो, तहस नहस बनाउने भयो नि त। अब मुद्दाहरू पनि एमसिसीलाई पनि ठिक ठाउँमा ल्याएर त्यसलाई चाहिँ ठिक दिशा दिन सक्दाखेरि त्यो एउटा मुद्दा बन्न सक्ने हो। जस्तो प्रचण्डले अहिले त्यही प्रयास गरिरहेछन्, किनभने उनको त तल जानको लागि मुद्दा केही पनि छैन। के मुद्दा लिएर जान त? अब शेरबहादुरलाई लिएर जानु पर्यो, बोकिसक्नु छैन। अब जनयुद्धको कुरा गरौँ, गरिसक्नु छैन, किन जम्मै बेचेर खाइसके उनीहरूले। अब के चिज लगेर बेच्ने त राजनीतिको बजारमा भन्दा एमसिसी यसो हेरे यही ठिक छ। अब यस त पछि पछि लाग्ने भयो, किनभने अस्तित्वको लडाइँमा छन् माधव कुमार नेपाल।
फेरि एमसिसीको पक्षधर त अस्तिसम्म प्रचण्ड पनि हुन्, फेरि सडकमा एमसिसी विरुद्ध आन्दोलन गर्दा ए रोक रोक भन्ने त प्रचण्ड नै
त्यही त भन्छु, यो गरेकै उनीहरूले हो नि त।
होइन, यो धेरै भयो होइन, 5-6 महिना अगाडि त रोक रोक भन्ने त प्रचण्डै हुन्।
त्यही त भन्छु, चिठी नै लेखेँ नि, हामी वातावरण बनाउँदैछौँ, वातावरण बना, तर यीभन्दा ऊ बाठा छन् भन्ने त्यहाँ पनि देखिन्छ। किन उनले त्यहाँ के भनेको छ भने हामी राष्ट्रिय सहमतिबाट एमसिसी गराउने वातावरण निर्माण गर्छौँ, उनले यही नै भनिरहेछ। अब राष्ट्रिय सहमति भएन त के गर्नु भन्ने त्यहाँ पनि उनले ठाउँ राखिहाल्यो। अब शेरबहादुरको त्यसपछि शेरबहादुरलाई के थाहा भयो भने नसकिने रहेछ प्रचण्डसँग त भन्ने लागेपछि उनी बालकोट जान थाले। बालकोट आउने बित्तिकै केपी ओलीले अब त्यहाँ चाहिँ आफ्ना विषयहरू अगाडि बढाए। त्यो स्वाभाविकै थियो, 14 जनाको कुरा, स्पिकरको कुरा, यी कुराहरू उनले अगाडि सारेर त्यसलाई मोलतोलको विषय बनाए। अब मोलतोलको विषय बनाए भनेपछि त एमसिसीलाई पनि उनले मोलतोलको विषय बनाए भन्ने भयो भने यसले एमालेलाई पे गर्छ त भनेको नि मैले। त्यसकारण उसले के गर्नु ठिक छ, मैले त केही गरौँला भन्ने थियो। उही त्यति बेला एउटा कुनै के बुढा भन्ने राष्ट्रिय पञ्चायत सदस्य थिए सुर्खेतका, सुनको भारी लिएर आएछ बुढो, पक्राउ पर्यो। पक्राउ परेपछि त सुन त राज्य लाग्यो। दोस्रोचोटि चुनावमा जाँदाखेरि के गर्ने, सबैलाई एक एक तोला सुन गरिदिनु पर्यो भनेर थाइल्यान्डबाट लिएर आएको, पापीहरूले समाते, फेरि मलाई जिताएर पठायो भने अर्कोचोटि चाहिँ घर घरै पछि एक एक तोला सुन पुर्याइदिन्छु भने बुढाले फेरि जितेर आए।
फन्डा
अब यो तस्करी हो फलानु हो भने जनतालाई थाहा छैन नि, हो कि भन्ने भयो। त्यहाँ एयरपोर्टमा कानुन लाग्छ, नियम लाग्छ भन्ने थाहा छैन नि आम जनतालाई। त्यसकारण चिजलाई चाहिँ कसरी चाहिँ एउटा एजेन्ट यस जित्न सकिन्छ भन्ने कुरा चाहिँ त्यस्तो गरेर पनि त्यसलाई आफ्नो पक्षमा पारियो भने अहिले त लाग्छ एमालेलाई, किनभने ऊ वास्तवमा केही गर्नु त उसले सक्दै सक्दैन थियो, किनभने उसको गर्ने चाहना पनि होइन भन्ने कुरा उनका मन्त्री छनौट, राजदूत छनौट इत्यादिबाट देखिएकै छ।
क्यास गरेर जनताको सेन्टिमेन्ट जित्न सकिन्छ।
काहीँ पनि पुर्याउनु पर्ने मान्छेलाई त उनीहरूले पुर्याएकै छैन, तैपनि पूर्ण अवधि काम गर्न नदिएको कुरा त सत्य हो। त्यही चन्द्रबहादुर बुढाको जस्तो के गर्ने, मलाई पनि गरौँला भन्ने थियो, यस्तो गरौँला भन्ने थियो, दिएन गर्न, प्रचण्डले पनि दिएन, प्रतिपक्षले पनि, माकुनेले गर्नु गर्यो, एकचोटि फेरि भन्न त पाइयो नि त।
गर्न दियो। त्यति भन्ने नैतिकता थियो।
त्यो त आधार थियो। अब यो गर्दै गर्दै जाने हो भने त अनि बुङ्गो हुने स्थिति आउँछ। के भन्ने त? वास्तविकता के हो भने यदि भन्न सक्दाखेरि वास्तविकता के हो भने एमसिसी त आम सहमतिबाट यिनीहरूले गरिसकेको कुरा हो, यसमा कोही पनि अछुतो छैन, यही हो वास्तविकता। तर यही वास्तविकतालाई उपयुक्त समयमा चाहिँ ब्रेकडाउन गरिएन भने त त्यो त अवास्तविक हुन्छ, त्यो त अपराध हुन पुग्छ।
धेरैको ज्यान लिने खतरा नि देखियो।
अब त्यस्तो हुने हुनाले उपयुक्त समयमा चाहिँ उपयुक्त निर्णय गर्न सक्नु नेतृत्वको लागि एउटा सक्षम नेतृत्वको ठोस विशेषता मानिन्छ। ठिक्क अब अहिले ऊ भनौँ न, ऊ युक्रेनमा जुन भइरहेछ, अब उपयुक्त समयमा उपयुक्त निर्णय बाइडेनले गर्न सके जस्तो देखिँदैन, हान्दियो नि रसियाले अब, किनभने त्यो नेटोको गलत हरकत थियो त्यहाँ। यो एमसिसी भनेको ठ्याक्कै त्यस्तै हो, जे युक्रेनमा हो यहाँ त्यही हो। चीनको किनारामा एउटा शक्ति ल्याउने कुरा हो यो। यही चिज युक्रेनमा युक्रेनियन लिडरसिपले गर्यो। के भयो त हेर्नु त त्यहाँ अहिले 25-30 जना त सेना मरिसक्यो अहिले।
187 जना आजसम्म।
के गर्नुहुन्छ त अब? यस्तो हुन्छ
अब आजको संसदबाट पास गर्ने नभए अघि बढाउने भन्ने छ। संसदबाट निक्लँदा सांसदहरूलाई पनि जोखिम छ, बाटो छुट्टै प्रयोग गर भनेछन्। बानेश्वरमा कुटाकुट आन्दोलन, पुलिस र आन्दोलनकारी लडाइँ छ। के हुन्छ त आज अब?
होइन? त्यो त अब एमाले जे गर्ने हो त्यही हुन्छ। त तपाईँले भने जस्तो सजिलै त्यहाँ त्यसरी होला जस्तो मलाई लाग्दैन, किनभने अग्नि सापकोटाले त्यो पढेर सुनाउँदैनन्, उनले नपढाउँदासम्म त्यसले वैधानिकता पाउँदैन। पहिला अग्निलाई त्यहाँबाट निकाल्नु पर्यो, त्यहाँ अर्को एउटा लाचार छायालाई त्यहाँ ल्याउनु पर्यो, अर्को कोत पर्व हुन्छ। बाहिर मान्छे मार्ने, भित्र बिल पास गर्ने, त्यो हुन सक्दैन। त्यसकारण आम सहमतिमा जानुपर्छ। राजनीतिक दलले यो हाउसले त्यो गल्ती गर्नु हुँदैन, त्यो एकदमै आत्मघाती हुन्छ। एमाले तुरुन्त आफूलाई त्यहाँबाट बाहिर निकाल्नुपर्छ, तुरुन्तै। होइन भने एउटा आम सहमतिको वातावरण त्यहाँ खडा। एउटा राम्रो अहिले कुरा के आइरहेको छ, ठिक छ त यो एजेन्डाले जनतामा जाउँ न भन्ने कुरा भइरहेछ। राष्ट्रिय सहमतिको चुनावी सरकार बनाऊ, यसलाई पनि मुद्दा बनाएर तल जाउँ। जसले यो मुद्दा बोक्छ र बहुमत ल्याउँछ भने अथवा ठुलो दल हुन्छ भने कुरो सक्यो, होइन भने एमसिसी हुँदैन। अब नेपाली जनतालाई एउटा प्रोजेक्टका लागि मर्ने मार्ने ठाउँमा पुर्याउने अधिकार छ यिनीहरूलाई। यो गल्ती नगरून्, त्यतातिर नजाउन्, अहिले नै रोक्नुपर्छ। यो प्रक्रिया रोक्ने हो, यो हाउसै स्थगन गरिदिने हो।
एमाले लोभ लालच देखाउन हुन्न।
एमाले त तुरन्त, एमालेको त यसमा अहिले दायित्वै छैन। हिजो एउटा कसले भनिरहेको थियो, राम्रै भने योगेशले, प्रतिपक्षको त यसमा दायित्वै बन्दैन। यसलाई व्यवस्थापन गर्ने त सत्ता कति राम्रो छ त, सिद्धियो नि त कुरा। एमालेलाई त अझ चाहिँ यो बनारस गएर तर्पण दिने भन्छन् नि पिता पुर्खालाई, अथवा रामचन्द्र पौडेलले नाङ्गे नुहाएको देखिन्थ्यो नि कमल थापाहरूले हरिद्वारमा, यो यिनीहरूलाई चाहिँ हरिद्वार गएर नुहाउने जस्तै वातावरण मिलेको छ।
पितृ
के गर्ने, हामीलाई त मिलाउला भन्ने थियो, गरौँला भन्ने थियो, गर्न दिएन नि यिनीहरूले। अब गरून्, हामी त नेपाली जनतासँग छौँ मात्रै भनिदिनुपर्छ, सिद्धियो बास।
माओले एमालेका पक्ष यहाँ देखिन्छ।
यो हो एमालेका लागि चाहिँ फ्री अफ कस्ट मैले उनीहरूलाई एउटा नुस्खा दिएको। अब यिनीहरू त नाङ्गा बाबा हुन्, स्वार्थी हुन् होइन, स्वार्थका लागि यिनीहरू जे पनि गर्छन्, गरून्, मैले केही भन्नु छैन।
जस्तो अहिले तपाईँले एउटा विषय भन्नुभयो नि, यो उइटु र मिटु नेपालमा अलिकति यो जाँगिँदै गयो, धेरै अलिक ठुल्ठुला मान्छेहरूको पब्लिक अलिकति इन्ट्रेस्ट भएका मान्छेहरूको बाहिर आउँछ, कति मान्छेहरूको बाहिर आउन्न। अहिले चाहिँ यो जुन हिसाबले बार्गेनिङको विषय भएको छ नि, यसले चाहिँ समाज खास कता जाँदैछ त?
अनि यो जुन अहिलेको अब समाज व्यवस्थाले, अहिलेको मनोबनोटले, अहिलेको फेसनबाजले, अहिलेका नग्न प्रदर्शनहरूले निर्माण गरेको मनोविज्ञान हो क्या अहिलेको यो। त्यो मनोविज्ञानले चिजलाई त्यहाँभन्दा पर लान सम्भवै हुँदैन। र अहिले अब हामी चाहिँ एउटा सङ्क्रमणकालको चरणमा छौँ। मैले चाहिँ अहिले जुन फेसन बजारमा देखिँदैछ, यो फेसनभन्दा पनि भयङ्करको एउटा फेसनको रूप मैले चाहिँ लन्डन र पेरिसमा देखेको थिएँ झन्डै 20 वर्ष भयो होला अहिले। ओहो, यस्तो पनि हुँदो रहेछ भन्ने मलाई लागेको थियो।
त्यहाँ नि भनेको पहिला सहमति गर्ने।
होइन, त्यो चाहिँ अर्को भयो। त्यो कहाँबाट मान्छेमा एउटा विकृत तपाईँ सडकमै हिँड्नु, तपाईँ जस्तो किसिमको तपाईँको फेसनबाजी देख्नुहुन्छ, त्यसपछि तपाईँको मनमा एउटा कुरा खेल्छ अनि त्यो अपराधमा चाहिँ रूपान्तरित हुन्छ। यही नै हो नि सत्य। तपाईँ सिनेमामा जे चिज देखिन्छ, नग्नता, ग्ल्यामर लाइफ, त्यसपछि तपाईँ एउटा छवि बनाउनु, ओहो यो पो रहेछ भन्ने तपाईँलाई लाग्छ। अनि बिस्तारै तपाईँ एउटा आपराधिक मनोग्रन्थीमा फस्दै जानुहुन्छ र त्यसलाई चाहिँ सामान्यीकरण गरेर, जस्तो अब लिभिङ टुगेदरको कुरा आयो, अब लिभिङ टुगेदर नेपालकै कानुनले पनि वैधानिकता दिइसकेको छ। अब अहिले जुन एउटा यो वैदेशिक रोजगारीले गर्दाखेरि हरेक घरमा पारिवारिक विचलनको समस्या आइरहेछ। त्यो तपाईँ अस्ति त्यो जयनन्दन लामाको केसै हेर्नुहोस् न, जयनन्दन लामा घर पुगिसकेको छ, 1 बजे थाहा पाइसकेका छन् कि जय आउनु भएको छ उहाँ भनेर, तर 7 बजे छिमेकीले उठेर भनिदिएको छ कि तिम्रो यहाँ यस्तो भएको छ भनेर। भनेपछि कत्रो पारिवारिक विचलन रहेछ त्यहाँभित्र भन्ने देखिन्छ नि त। घर घरको कथा हो यो। अहिले हरेक घरमा अहिले पारिवारिक विचलन छ, सबैलाई अधिकार चाहिएको छ, कर्तव्यमा कोही पनि छैन। यो मिटु र विटु भनेको त्यही नै हो। तैँले गर्दा हुन्छ भने मैले गर्दा किन हुँदैन,
तैँले धोका दिस् मैले किन?
तैँले किन मैले तैँले भिडियो निकाल्दिस् म पनि निकालिदिन्छु। कमसेकम गोपनीयता हिजो विटु हुँदा जे गरियो त्यो गोपनीयता त मेन्टेन गरौँ मात्रै भनिदिएको भए 24 घन्टा अरू सोचिन्थ्यो, मान्छेको जीवन बर्बाद हुनबाट त रोकिन्थ्यो नि त। त्यस कारण यो जुन के अराजकताको जुन एउटा बाढी पसेको छ समाजमा, यसले ल्याएको यो एउटा जोखिम हो। मलाई एकदम माया पनि लाग्छ यो बच्चा उमेरका खास गरी कलाकारहरूमा अहिले देखिरहेको छौँ नि त हामी। अब अहिलेको त कतिको त कस्तो छ अरे भनेदेखि पेसै विवाह गर्ने अनि क्षतिपूर्ति लिने,
धन्दा
आज विवाह लियो 7 दिनमै डिभोर्स सुरु भइहाल्यो, आधा 2 करोड दिने कि नदिने, भिडियो देखाइदिउँ खोजेको सम्पूर्ण अहिले हो।
आधा सम्पत्ति पाइयो पाइयो।
छवि ओझा मेरो ह्यान्ड टु माउथ छैन भन्छ, सबै खाता रोका छ, मेरो ह्यान्ड टु माउथ छैन। अब छवि रोका आफै फेरि चौथो कि पाँचौँ चक्करमा चल्दैछन् भन्ने पनि सुनिन्छ, त्यहाँ पनि समस्या छ। त्यस कारण कानुन भन्ने कुरा कडा हुनु पर्यो, समाज विवेकी हुनु पर्यो।
सहमतिमा वर्षौँसम्म गर्ने, लगातार गरिरहने, अन्तिममा एजेन्डा नमिल्दा चाहिँ त्यसलाई चाहिँ मुद्दा बनाउने, त्यसलाई चाहिँ कानुनले पनि फेरि सहजीकरण गरिदिने, यो चाहिँ अलिकति
अब कानुन त यिनीहरूले विदेशीहरूको चक्करबाट भने जस्तो यही बलात्कारको केसमा पनि सहमति नै गरे पनि 18 वर्षभन्दा मुनिको चाहिँ बलात्कारै हुने भन्ने रहेछ त्यहाँ। अब सिधो कुरा। अब यहाँ त 9, 10, 11 वर्षसम्मकोले गर्भधारण गरेर बच्चा पाएको रेकर्डहरू छन् भनेपछि 10, 11 वर्षदेखि नै यौनिक गतिविधिहरू सुरु हुँदो रहेछ भन्ने देखिन्छ बायोलोजिकल्ली। अब यहाँ 17 वर्षलाई समेत चाहिँ वर्जित गरिएको छ, 18 वर्षसम्मलाई वर्जित गरिएको छ।
18।
भनेपछि कानुनमा पनि काहीँ न काहीँ त्रुटि देखिन्छ। अब हामी विवादको भुमरीतर्फ नजाउँ, खालि आफूलाई कहाँ बाँधौँ भनेदेखि संयमित हुनु पर्यो। एक अर्काको क्यारियर बर्बाद गरेर कोही पनि विजयी बनिँदैन। तर समाज चाहिँ हाम्रो स्वभावतः बैगुनी छ। जस्तो रवि लामिछानेको प्रकरणमा भनौँ न, रवि लामिछानेको प्रकरणमा सबैभन्दा मुखर बोल्ने मै थिएँ क्या, किनभने रवि लामिछानेलाई चाहिँ फसाउने प्रपञ्च भयो भन्ने मलाई लाग्थ्यो। तर रवि लामिछानेले फर्केर एक दिन पनि ओहो डाक्टर साहब जे भए पनि मेरो लागि बोलिदिनु भयो त भनेन नि त, भनेपछि त बैगुनी समाज हो क्या हाम्रो। अब अहिले त्यही फोरमलाई प्रयोग गरेर हामीलाई नै हान्ने काम गरिरहेछन् उनीहरू। त्यसपछि चाहिँ खड्ग ओली नै उत्रिनु पर्यो, त्यो टिभीको नामै लिएर उत्रिनु पर्ने स्थिति आयो। त्यत्रो नेताले एउटा टिभीलाई लक्ष्य गरेर बोल्नुपर्ने भनेपछि त यिनीहरूको व्यवहार पनि ठिक छैन भन्ने कुरा देखिन्छ नि त काहीँ न काहीँ। अब यो मिडियाले गर्नुहुन्छ कि हुँदैन? मिडियाभित्र यस
टाउको फोर भनेर भन्दै ओलीले ग्यालेक्सीमा एउटा केटो बोल्यो, ओलीको टाउको फोर भनेर भन्दै।
ल कुरा भन्नु। अब यो कस्तो बोली हो, यो कस्तो ओली हो, यो विवादको विषय त भन्यो नि। मलाई हिजोदेखि लाग्यो के भने हाम्रो मिडिया पार्टिसन छ
एउटा राष्ट्रिय टेलिभिजनबाट रवि लामिछानेले त्यस्तो बोल्न हुन्थेन।
होइन, त्यो म भन्दिनँ। यो जुन शैली आयो होइन, मतलब उनीहरूको सामाजिक मनोबलको मात्रै मैले कुरा गरेको, किन म आफै दृष्टान्त छु। अब रवि लामिछानेमाथि जुन यिनीहरूले हुर्मत लिने काम गरे, उनले कमी कमजोरी गरेको भए उपयुक्त तरिकाबाट गर्नुपर्छ, तर यो ठिक छैन, मेरो यो कुरा मात्रै थियो। तर अब त्यति गरी गरिकन हामीले रवि लामिछानेलाई त्यहाँ ल्यायौँ, तर ती फोरमहरू त अहिले हाम्रै विरुद्ध लक्षित भए फेरि। त यो नेपालीहरूको एउटा संस्कार छ, कहीँ यो संस्कारले त हामी माखे साङ्लोमा पर्दै गइरहेका छैनौँ। यो we to versus मिटुको कुरा पनि त्यही हो। अब महिलामाथि पुरुष प्रधान समाज भएको हुनाले महिलामाथि पितृसत्तात्मक दमन छ, यो कुरा सत्य हो। तर काहीँ अघि भनेका कारणले पुरुषै पनि दमित भइराख्ने प्रक्रिया त अगाडि बढेको होइन।
भन्ने कोणबाट पनि विषयलाई समयमै चाहिँ हेरिएन भने यो एकपक्षीय भएर जान्छ। हाम्रो यति मात्रै कुरा हो।
पछिल्लो समय त फेरि त्यस्तो देखियो, यो यौनको मामला त पुरुष त सबै पहिला सहमतिमा गर्ने, पछि गएर पुरुषै पीडित हुने अवस्था त देखियो।
त्यस्तो पनि छ, किनभने निरपेक्ष रूपमा महिलालाई मात्रै सिम्पेथी, पुरुषलाई मात्रै दुत्कार्ने जुन शैली हामीसँग भयो, कहीँ यहाँ नै त खोट भएर यसलाई महिलाहरूले आफ्नो प्रकारले हातमा लिएको त होइन। त्यो हो भने त जस्तो अहिले हाम्रो लक्ष्मी आचार्य भन्ने मोडलै त हुन्, उनको यो प्रकरणमा रिमार्क मैले देखिरहेको थिएँ, उनले आउटराइट पल शाहको पक्ष पोषण गरिरहेछ। त महिलाले महिलाको मात्रै कुरा, पुरुषले पुरुषको मात्रै कुरा त न्याययुक्त भएन नि त। पुरुषले पनि गल्ती गर्न सक्छ, पीडित जो हो त्यसको पक्षमा जानुपर्छ भन्ने संस्कार पो हामीले निर्माण गर्नुपर्छ।
पीडित जो हो त्यसको पक्षमा बोल्नुपर्छ।
त त्यो संस्कारको लिखबाट बाहिरिनाले यो कानुनको कुरा, जस्तो मुलुकी ऐनमा पहिला यस्तै विवाद गर्थे, अब अहिले मलाई यो 18 वर्षको हेर्दाखेरि ठ्याक्कै त्यो लाग्यो। अब यो किनभने वेस्टर्न प्रोजेक्टबाट कानुन बन्यो होला, वेस्टर्न सोचका मान्छेले त्यो धारा त्यहाँ हाले होला। अब अहिले यही पल शाहको कुरा गर्दा पनि घटना भएको छ, एक वर्ष अगाडि बलात्कार भयो अहिले भनिएको छ, भनेपछि यो त we too versus me too नै हो। यो प्रवृत्ति ठिक छैन। हामी यति मात्रै भनौँ, फेरि हामीलाई नै समात्लान् फेरि यहाँ त अहिले त बाँची नसक्नु, बोली नसक्नु छ नेपालमा त। यति मात्रै भनेर यति मात्रै पाइँदैन अहिले, सकिँदैन यथार्थ कुरा, किन तेरो मेरोबाट जान्छ।
समाजको यथार्थ कुरा ल्याउन।
अनि सानो एउटालाई क्लिप बनायो अनि भाइरल बनायो, लखेट्यो। अब यो कोपमा त महरा आफै पऱ्यो नि त, आखिरी महरालाई अदालतले क्लिन चिट दियो। अब तर एउटा व्यक्तित्व त नाश भयो नि त।
तर एउटा छवि त गयो नि त, छवि गयो।
अब व्यक्ति त्यत्रो ठुलो एउटा अपूरणीय क्षति हो नि त। यदि गल्ती गरेको हो भने त अर्को पक्षको पनि अपूरणीय क्षति हो। अनि यसमा कसले के गर्यो त कसैलाई पनि थाहा भएन नि। केटी पक्ष कराएको कराइ छ, महरा एक शब्द बोल्दैन। जसरी एमसिसीमा कुलमान बोल्दैनन्, वर्षमान पुन बोल्दैनन्, त्यसरी नै महरा एक शब्द पनि बोल्दैन। अनि हामी किन फेरि बेकारमा चाहिँ बुइ बुइ गर्ने, बढी नबोलौँ, यतिमै सकौँ र राम्रो समाज बनाउने दिशामा योगदानी हुन सकौँ, यति मात्रै गरौँ।
हस्, नमस्ते।
हस्।